गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्ष 55 अर्बको वैदेशिक लगानी प्रतिबद्धता आएको रहेछ। गत वर्ष 57, 57.5 अर्बको आयो। तर त्यसलाई हामीले आएको एप्रुभल अथवा हामीले स्वीकृत गरेको विदेशी लगानीलाई रकममै परिवर्तित गरेर यहाँ ल्याउन चाहिँ सकेका छैन। कुरो त्यति हो। प्रतिबद्धता आउनु, त्यहाँ चाहिँ हामीले एप्रुभल दिनु अनि लगानीकर्ता तयार हुनु, त्यसले त विश्वास त देखाउँछ त, वातावरण लगानीको त देखाउँछ त। तर अब हामीले आएको पैसालाई हामी कहिले वनको समस्या, कहिले जमिनको समस्या, कहिले निर्णय प्रक्रिया अलि ढिलो हुने समस्याबाट हामी गुज्रेको हुनाले समस्या देखेका हौँ। त्यसो हुनाले सरकारको आन्तरिक चाहिँ शासकीय प्रबन्ध राम्रो भएन भन्न सकिन्छ। यसमा हामी सुधार गर्नुपर्ने ठाउँ छ, गरौँला। एकद्वार सेवा, वान स्टप सर्भिस पनि हामीले सुरु गऱ्यौँ, अरू कतिपय कानुन पनि बनायौँ। अब लगानीको वातावरण बन्दै जान्छ, बन्दै गएको छ र बन्दै जान्छ। दातृ निकायहरूले यो कार्यक्रमको सपोर्ट खास गरी परियोजनाहरूमा दिने सहयोगको रकम त बढाइरहनु भएको छ। 13 खर्बभन्दा बढी हाम्रो अहिले लगानी गर्न सकिने पुँजी दातृ निकायहरूबाट प्राप्त छ, तर हामी खर्च गर्छौँ 2 खर्ब। तपाईँहरूले यसमा हाम्रो आलोचना गर्नुभएको छ, त्यसलाई हामी आलोच्य छौँ भनेका पनि छौँ। यति धेरै स्रोत उपलब्ध छ, सरकारले खर्च गर्न सकेन। किन सकेन? अघिल्लो वर्ष त बुझ्ने कुरा थियो, यो वर्ष हामीलाई त्यो छुट छैन। त विदेशी सहायताको प्रतिबद्धता बढेको छ र करिब करिब यो बजेट सपोर्ट भनेर, बजेट सहायता भनेर तिमी कार्यक्रम गर, तिम्रो बजेटको लागि हामी चाहिँ पैसै दिन्छौँ, कुनै चाहिँ अनुबन्धित टाइअप भएको प्रोग्राम हामीलाई पर्दैन, कुनै प्रोजेक्ट विशेष होइन भनेर बजेट सपोर्ट दिने विश्व ब्याङ्क मात्रै होइन, एडिबी मात्रै होइन, द्विपक्षीय मुलुकहरूले पनि हामीलाई बजेट सपोर्ट दिँदैछ। त्यो भनेको बजेट सपोर्ट दिने भनेको चाहिँ सरकारको आर्थिक अनुशासन, आर्थिक प्राथमिकताहरू र चाहिँ वित्तीय व्यवस्थापनमा हामीलाई विश्वास छ, तिमी पैसा लैजाऊ, खर्च गर, तर आर्थिक सुधार चाहिँ तिमी गर है भनेर दिएको पैसा हामी त्यसरी पाइराखेका छौँ अहिले यो सरकार पछाडि भने। अनि फेरि कोही त दाताले पत्याएनन् पनि भन्नु भ्याउनुहुन्छ। त्यो भएर मैले चाहिँ यो पिठो बेचेको भनेको कुरा चाहिँ अघिको त्यो हो र मैले चामल बेच्नुपर्छ हामीले भनेर यी तथ्यहरू पनि मैले बताउनु पर्ने हुन्छ। त्यस कारणले पनि सार्वजनिक कार्यक्रमहरू प्रयोग गर्नुपर्दो रहेछ भन्ने कुरा मलाई अहिले पछिल्लो चरणमा अलि बढी अनुभूत हुन थालेको छ।